झोलाको एकदमै आवश्यकता भएको महसुस उहाँले गरिसके पछाडि साथीहरूसँग सल्लाह गरेर यो झोला अभियान चाहिँ गर्नुपर्छ भन्ने खालको सोच बनाउनु भएको कुरा मलाई एउटा जानकारी पाउँदा एकदमै खुसी पनि लागेको थियो। र वीरेन्द्रनगर 1का 3वटै आधारभूत विद्यालयमा बाँडौँ यसचोटि चाहिँ 15-15 जनालाई भनेर भन्नुभएको छ। भोलि वीरेन्द्रनगर 2मा भएको एउटा आधारभूत विद्यालयमा वितरण हुँदैछ। त्यसपछि 4 नम्बर अरू अरू वडा सम्भवतः भ्याली बाहिर पनि हुनसक्छ।
म चाहिँ मोटे ग्याङ नेपालको संस्थापक र मोटे ग्याङ नेपालको अध्यक्ष कुमार शमशेर थापा र आज हामी चाहिँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा रहेको तीनवटा विद्यालयमा झोला अभियान अन्तर्गतमा विभिन्न विद्यालयमा गइरहेका छौँ र विशेष गरी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण महानुभावहरू जो मोटे ग्याङ नेपालको सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यो अभियान सञ्चालन गर्नका लागि धेरै सहयोग गरिराख्नु भएको छ देश तथा विदेशबाट। उहाँहरूकै कारणले गर्दा आज यो कार्यक्रम सम्पन्न भएको छ र आज हामी पहिलो चरणमा छौँ र पहिलो चरण अन्तर्गतमा वडा नम्बर 1 को तीनवटा विद्यालयमा यो कार्यक्रम गरिरहेका छौँ र हामीले विशेष गरी उक्त विद्यालयका निम्न वर्गका जेहेन्दार विपन्न परिवारका बालबालिकालाई जुन विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू यो नयाँ सत्र नयाँ भर्ना लागिसकेपछि उहाँहरूले पाएका पुस्तक र उहाँहरूसँग झोला नभएको कारणले गर्दा हामीले यो अभियान सञ्चालन गरेका छौँ र त्यस्ता विद्यार्थीहरूलाई हामीले यो अभियान अन्तर्गतमा झोला वितरण गर्न गइरहेका छौँ। र आज वडा नम्बर 1बाट सञ्चालन भएको हामीले वीरेन्द्रनगर भ्यालीभित्र मात्र नभएर अन्य ठाउँमा पनि जाँदैछौँ।
सरले भन्ने कुरा सम्झिराखेको छु। अब त्यो बैठकमा के हुन्छ थाहा छैन।
विशेष गरी हामीलाई चाहिँ गुर्बाकोट, मेलकुना र भेरीगङ्गा नगरपालिकाबाट पनि हामीलाई त्यहाँका विद्यार्थीहरूको बारेमा, त्यहाँका विद्यार्थीको अवस्थाको बारेमा हामीलाई जानकारी आइरहेको छ र त्यही अन्तर्गतमा हामीले यो अभियान चाहिँ भ्याली मात्रै सीमित नगरेर, भ्यालीभित्र मात्रै सीमित नगरेर भ्यालीभन्दा बाहिर पनि गर्न गइरहेका छौँ।
भएसम्म एकदम।
र यो अभियानमा हाम्रो मोटे ग्याङ नेपालको सम्पूर्ण टिम जो अहोरात्र रूपमा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, यो अभियानलाई भव्य सभ्य बनाउनको लागि, यो माया साट्नका लागि उहाँहरू यसरी लागिराख्नु भएको छ। विशेष गरी म फेरि पनि धन्यवाद दिन चाहन्छु हाम्रो मोटे ग्याङ नेपालको टिमलाई जो आजका मितिसम्म विगत 7 वर्षदेखि यो अभियानमा यस्ता यस्ता यावत अभियानमा उहाँहरू हातेमालो गर्दा अगाडि बढिराख्नु भएको छ। हामी यो ठाउँमा चाहिँ यो सुरुवात यही ठाउँबाट भएको हो। हामीलाई कन्सेप्ट पनि यही स्कुलबाट आएको हो। हामीले ठिक मङ्सिरमा अघिल्लो वर्षको मङ्सिर 27 गते हामी यही स्कुलको प्राङ्गणमा यो स्टेसनरी सामान वितरण गर्नका लागि आएका थियौँ र त्यहाँ त्यति बेला बालबालिकालाई चाहिँ हामीले थप अन्य राहत सामग्रीहरू र मायाको चिनो लिएर आउँछ भनेर प्रतिबद्धता गरेका थियौँ र त्यही अन्तर्गतमा अहिले 2080 लागेसँगै र नयाँ सत्र सुरुवात भएसँगै हामीले यी विद्यार्थीहरूको लागि मायाको चिनो अन्तर्गत भविष्य नेपाल भोलिको भविष्य बोक्ने यी हातहरूलाई, यी बालबालिकालाई चाहिँ मायाको चिनो अन्तर्गतमा हामीले यसरी लिएर आएका छौँ। र झोला अभियान चाहिँ विशेष गरी हामीले वीरेन्द्रनगर सुर्खेतको विभिन्न वडामा त्यस्ता सामुदायिक विद्यालयका विद्यार्थीहरू जो चाहिँ विपन्न, जेहेन्दार र गरिब छन्, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामी यो अभियान अन्तर्गतमा झोला, मायाको चिनो अन्तर्गत झोला वितरण गर्न गइरहेका छौँ। र हामीलाई यो अभियानमा सहयोग गरिदिने ती सम्पूर्ण मोटे ग्याङ नेपालका सदस्यहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई देश तथा विदेशबाट केही रकम पठाउनु भएको छ र उहाँहरूले पठाएको रकम मध्ये हामीले चाहिँ झोला लिएर ती बालबालिकालाई वितरण गर्न गइरहेका छौँ, गरिरहेका पनि छौँ।